तराईतिर बसिरहेछ क्या यो, म चिनेको पनि थिइनँ, उसले
जनकपुर जनक
हजुर हजुर
टिकटकबाटै चिनेको हो होइन, उसलाई चिनेको हो। अनि त्यहाँबाट उसले अर्को एउटा बुढो छोडेर अर्को बुढोसँग बिहे गरेर रहेछ।
हजुर
अनि बिहे गरेर अनि त्यहाँबाट यो मेरो कोठामा आयो। मेरो कोठामा आएर म साथी हो, उसको बुढो बुढाबुढी सँगै आएका रहेछन्। सँगै आएपछि मेरो साथी के अरे म साथीकोमा जान्छु भनेर उसको बुढो धापाखेल गयो होइन।
अँ हजुर
अनि धापाखेल गएपछि ऊ मेरो कोठामा आयो। मेरो कोठामा आउँदा पनि उसकै के अरे भरतले नै लिएर आयो हो। अनि पछि पनि कलङ्की, यहाँ कलङ्कीको चोकमा पछि आउँदा पनि के अरे मेरो बुढाले नै लिएर आयो।
अँ
अनि त्यहाँबाट खोइ मिना कोठा सर्ने रे, अनि त्यहाँबाट 3000 पैसा लगेर लग्यो, बाटामा मलाई बेसरी राख्यो भनेर मलाई भनी उसले घरमा जाने बित्तिकै।
कसले यो उसले टिकाले भनेको?
अनि अँ अनि म त अब घरमा बस्ने मान्छे, बच्चा हेरेर बसिराखेको बस्ने, अब खानदिने गर्ने, मलाई त्यो बाहिर बाहिर केही केही पनि थाहा भएन।
अँ
अनि त्यहाँबाट त्यो यहाँ म हाम्रो कोठामा आउँदाखेरि उसको बुढो उसँग त्यो सागर र भरतसँग टिकटक बनाएको देखेर उसको बुढो झुन्डेर मरेछ होइन,
अँ ए अँ
धापाखेलमा झुन्डेर मरेछ। अनि त्यहाँबाट झुन्डेर मरेर पशुपति पनि सँगै गयौँ, उसलाई केही छुन खान त्यो लासहरू छुन खान दिएनन्। अनि अब बिहे गरेको होइन रहेछ, उसँग सँगै बसेका रहेछन्, छुन खान केही दिएनन् उसलाई, लासहरू केही छुन खान दिएनन्।
ल हेर त भगवान्,
अनि त्यहाँबाट यताबाट हामीले घर उसको घरमा पठायौँ। घर पठाएपछि अहिले बेदर्ता बनाइदिए भन्ने, फोन गर्ने, मलाई टर्चर दिने, बेदर्ता बनाइदिए भन्ने, म अब त्यत्तिकै बस्छु, उहीँ बस्छु, मेरो यति जग्गा छ उति जग्गा छ भनेर भरतलाई भनिदिरहेछ उसले।
कोसँगको बेदर्ता?
अनि
तिमीले सावित्रा अनि तिमीले अनि आफ्नो बुढासँग एउटा,
भन्न दियो न, कुरा सक्न दियो, कुरा सक्न दियो भन् सावित्रा।
अनि यति जग्गा छ यति छ भनिदिरहेछ।
अरू नबोल्नु है।
अनि त्यहाँबाट भरतले नै मलाई के भनेको थियो भने के अरे यत्रो यत्रो छ अरे केटी, त ऊ गरेर बस, के अरे बस, त्यसलाई ल्याउनु पर्छ भनेर यिनीहरू गफ गफ हुँदो रहेछ बेसरी, मेसेन्जरमा इमोमा गफ हुँदो रहेछ क्या।
मसँग छ, मसँग छ।
अँ अँ अँ
भरतको र त्यो टिकाको गफ हुँदो रहेछ। अनि त्यहाँबाट मैले त अब मलाई आफ्नो बुढासँग बस्नलाई के अरे अर्को सौता हाल्नलाई कसलाई चाहिँ रहर हुन्छ र होइन। मैले अब अहिले उसमा जाउँ अनि बेदर्ता बनाइदिए केटी भनेर भन्थे मलाई, नागरिकता बेदर्ता बनाइदिए भन्थे यसले। अनि म नटेरिकन म नसुनिकन बसेँ।
अँ
होइन होइन, केस परेको होइन, बुझाइदिनु पऱ्यो नि त।
होइन होइन, बुझाउनु पर्छ, त्यो सबै बुझाउनु पर्छ। एकछिन एकछिन सबै तपाईँ आफ्नो कुराहरू सबै गर्नुपर्छ है तपाईँले।
हजुर,
भाउजू नआउनु नआउनु, जानु तपाईँ जानु, भाउजूले भनेपछि मान्नु, जानु जानु।
अब त्यही हो अब हुन चाहिँ। अनि त्यहाँबाट अहिले चाहिँ
म एउटा सानो कुरा भन्छु। अनि सावित्रा अनि तिमीले आफ्नो बुढासँग एउटा अन्जान केटी मान्छे आइसकेपछि तिमीले
भन्ने अलिक रेस्पेक्ट गरेर बोल भाइ।
अनि कपाल समाएर भूत लाएर त्यहीँ जगल्टा सगल्टा नुसार्नु पर्दैन।
भाउजू भन्न भयो।
आफ्नो बुढासँग टाँसी टाँसी, अब बुढाले केटा मान्छे हो, पाएपछि जहाँ पनि हात हालिहाल्छ नि, अनि तिमीले चाहिँ चलाउनु पर्छ।
नवीन ब्रदर, नवीन ब्रदर, यो नि कारण थियो नि त, त्यही भएर हो के यो नि।
होइन कि देविका, कस्तो कारण भयो त नि नानी?